अन्तिम समूह म विशाल खड्काको समूहलाई चाहिँ यस स्टेजमा बोलाउन चाहन्छु।
नमस्ते सबैजनालाई। आज हामी एग्रिकल्चर प्र्याक्टिकलको ड्रामामा चाहिँ आज हामी कृषि एक सम्भावना भन्ने विषय लिएर तपाईँ सामु ड्रामा प्रस्तुत गर्न आइपुगेका छौँ। र अहिलेको अवस्थामा युवाहरूमा चाहिँ मुख्य गरी कृषि चाहिँ एउटा लास्ट अप्सनको रूपमा रहेको र पढ्नेहरूले पनि आफूले चाहिँ डिमोटिभेट भएका पढ्दा पढ्दै भएका कारणले यो कुरालाई मध्यनजर गर्दै हामीले आज कृषि एक सम्भावना छ भन्नेलाई विषय राखेर चाहिँ तपाईँ सामु चाहिँ ड्रामा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। धन्यवाद।
यस नाटकमा प्रस्तुत गरिएका पात्र, घटना र स्थान कसैसँग मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ।
Come on everybody, let's sing with me. अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, ए तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो लौ।
यिनी हुन् भुवन भट्ट। भर्खरै सम्पन्न भएको एएफयू इन्ट्रान्स इक्जाममा नाम निकालेर भर्ना भएका छन्, तर उहाँको रुचि भने सङ्गीततर्फ रहेको छ। यिनी हुन् दोस्रा पात्र वीरेन्द्र भण्डारी। उनी भने लोकसेवाको सपना बोकेर यस विश्वविद्यालयमा भर्ना भएका छन्। उहाँहरू चाहिँ आशिष मरासिनी र दिलीप मेहता। बाल्यकालदेखिकै एकदमै मिलनसार र पढाइमा निकै मेहनती विद्यार्थीहरू। यी अर्का पात्र हुन् विशाल खड्का। कृषि क्षेत्रमा केही गर्छु भन्ने अठोट बोकेर रामपुरमा आइपुगेका छन्।
Hello student, good morning class.
Good morning ma'am.
के हो तिमीहरू डिसिप्लिनै छैन रहेछ। Okay, let's move on to topic.
जोरले भन्नु।
Horticulture introduction. Horticulture. Horticulture is the study and practices of cultivation of.
Excuse me ma'am, may I come in?
के हो बाबुहरू, तिम्रो आउनुसम्म यही हो?
Ma'am, यस्तो क्लास पनि अप्ठ्यारो ठाउँमा राखेर रहेछ, क्लास भेट्न अलिक गाह्रो भयो, टाइम। त्यही त म्याम, अलार्म नै बजेन, सुतेको थिएँ नि, अनि उठ्दाखेरि ढिलो भयो अलिकति।
त्यही माथि ढिलो आउनु आफूलाई चाहिँ अझै बहाना बनाउँदैछ होइन? लास्टमा लाग्दैन है, ब्याचलर पढ्ने स्टुडेन्ट आएर ल
ठिकै म्याम। कपी लियो।
उनीहरू हुन् बसन्त गिरी र अनिस कटुवाल। पढाइमा भन्दा पनि अन्य बाहिर क्रियाकलापमा बढी रुचि राख्ने विद्यार्थीहरू।
कसरी आयो ढिलो आउने, ठिक छ झर्दै ठिक छ।
के को हल्ला यस्तो? के हो तिमीहरू
के होइन म्याम?
यस्तो हल्ला गर्ने हो? क्लासमा पढाइरह सुन्ने हो कि हल्ला गर्ने हो? के हो, डिसिप्लिन छैन? एएफयू सेन्टर क्या कलेजमा आएको भनेर यस्तो एटिट्युड हो तिमीहरूको? टिचरले पढाइरहनु भयो सुन्ने, खै कपी खोलेको तिमीहरू टिप्नु पर्दैन? अनि कसले खोलिदिन्छ त्यो?
ब्यागमा छ,
मैले खोलिदिने आएर?
नाम निकालेर आएको हो नि म्याम, त्यस्तै आएको हो र?
अझै अझै बढ्ता बोल्दैछ अझै टिचरसँग। तिमीहरू के को एटिट्युड यस्तो? टिचरलाई देखाउने यस्तो एटिट्युड तिमीहरू आफैमा राख। रामपुरमा नाम निकाल्यो भने त्यस्तो गर्ने है। तिमीहरू प्र्याक्टिकल 25 मार्क्सको हुन्छ थाहा नै होइन? फेरि 25 मार्क्स भनेको कति छ नै, फेरि अर्को सेम पनि फेरि यही मुखले फेरि पढ्न आउनु र फेरि मेरो क्लासमा फेरि त्यो एउटा हल्ला गरेर चाहिँ बस्नु भएन है।
Sorry ma'am.
Sorry ma'am.
तिमीहरू यस्तो एएफयू रामपुरमा पढ्दैनौ भनेर एटिट्युड आफूमा राख्ने है, त्यो यता टिचरलाई देखाउने होइन, त्यो आफूमा राख्नु। एएफयूमा सेन्ट्रल कलेजमा पढेछु भनेर त्यसको अपर्च्युनिटिजहरू ग्र्याब गर्नु नि। जस्तै तिमीहरू अहिले फर्स्ट सेमदेखि राम्ररी पढ्दै गयो भने, के अरे फर्स्ट सेमबाट जिपिए मेन्टेन गर्दै गयो भने स्कलरसिपको व्यवस्था छ, युएसए जाने अपर्च्युनिटिज पनि छ।
अरू कुनै विश्वविद्यालय लान्छ तिमीहरूलाई युएसए? लाँदैन नि। यत्रो धेरै अपर्च्युनिटिजहरू छ, त्यो ग्र्याब गर्नु नि। अबदेखि कपी किताब लिएर आउने, टाइममा आउने भाइ तिमीहरू।
हुन्छ म्याम।
अनि सबैजना हल्ला गरेर बस्ने होइन, के लेखाएको छ के पढाएको छ त्यो सुन्ने।
हुन्छ म्याम।
ल असाइनमेन्ट टिप है अब।
एसाइनमेन्ट?
डेट, यो असाइनमेन्ट बुझाउने डेट भोलि छ है, फेरि डेडलाइन भोलि हो, फेरि कसैले एक अर्काको कपी गर्न चाहिँ भएन, बुझ्यो नि? Okay, that's all for the class.
फेरि एसाइनमेन्ट यार। यहाँ रामपुर क्याम्पसमा ऱ्याप हान्छ भनेर आएको यार, एसाइनमेन्ट गरेर दिन्छु म मेरो त।
त्यही त एसाइनमेन्ट दिएर मात्र भयो या भोलि नै बुझाउने क्या फेरि।
झन् हामी दुईजना सबैजना मात्र गर्छौँ भनेर पो आएको त होइन त अनि।
हो यार, त्यही त भनेको कि ब्याचलरमा त पढ्नै पर्दैन भनेको होइन र के हो?
त्यही त।
ल साथी, अन्तिममा आशिषले गर्ने, मलाई पनि त्यही पठाउन त, म पनि त्यही साथी।
मलाई नि पठाऊ है आशिष।
मलाई पनि पठाऊ है त।
तिमीले गर्नै पर्छ है मेरो एसाइनमेन्ट साथी।
ल मलाई
मैले त च्याट जिपिटीबाट आउँछ। ए साथी पनि च्याट जिपिटी। ल ल ल साथीहरू,
अब भने यसरी नै समय बित्दै जाँदा यी फर्स्ट सेमेस्टरका विद्यार्थी साथीहरू अब अन्तिम सेमेस्टरमा आइपुगेका छन्।
यो नोटिस बोर्डमा के टाँसेछ फेरि? ओ my God, ओए केटाहरू रिजल्ट आएछ नि त, आइज केटाहरू हेर्न।
हेर्न त के हो, मेरो हेरेर त फर्स्टै होला मेरो त।
कहाँ छ यार मेरो नाम? हेर ओ केटाहरू तिमीहरूको फोर्थ जिपिए
के को हल्ला भने?
रिजल्ट आएछ साथी, हेर न।
केटा रिजल्ट आएको हेर्नु हो त। ल यार, हाम्रो नामै छैन त।
तलबाट हेर्न, तलबाट यहाँ तल।
ल यो पालि त तल नि छैन हो, के हो फेल भएको क्या हो यार? ल ल यार, मलाई त दुईवटा सब्जेक्ट लाग्यो रहेछ यार।
अनि मलाई
ल झन् यार तँलाई चारवटा सब्जेक्ट लाग्यो त यार।
केही छैन, तेरो त युजी छ यहाँ रिजल्ट आयो, 30,000 आइसक्यो तेरो दाइको 30,000 यहाँ।
हामी त ल पार्टी गर्नुपर्छ, भुवनलाई कल गर्छु है, बोलाउँछु ल। हेलो भुवन, आइज त, यस्तो आज आशिषले पार्टी दिने भयो।
ए ल ल म आएँ आएँ।
ल
अब गम भुलाउनु जाऊँ हामी।
म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै।
अनि के हो भने यार, हाम्रो त यार जति पढ्यो नम्बरै नआउने होइन, के हो हामीले नपढायो हो कि नम्बर नदिया हो कि के हो भने?
खै म त पेपर भरेको भरे दुई तिनवटा एक्स्ट्रा पेपर पनि थपिदिन्छु म त ल्याउँदैन के हो, मार्क्सै आउँदैन।
यसो चेक गर्नु पऱ्यो रिजल्ट कति नम्बर आएर रहेछ, रिचेक गरेर पास भइन्छ कि?
है ल ल, रिचेकमा 5,000 फर्काउँछ तेरो, रिचेक गर्नु पऱ्यो भने।
ला तैँले हालिदिइहाल्छ कि के चिन्ता मलाई।
मेरो त ब्याक इक्जाम भएरै सकिदियो पैसा।
हेरौँ त, हेरौँ, खै हेरौँ त एकछिन। के हो भने यार, म त 8 9 7 डबल डिजिट त नम्बरै नआउने भयो यार।
क्विजमा मार्क्स होला क्या त्यो तेरो, अर्को हेर्न।
खै हेर त, हेर यार।
ल यस्तो पोर मार्क्सले कसरी जब पाउनु मैले?
यो तेरो दुइटै पाइहालिन्छ नि बिस्तारै, अब मेहनत गर्नु पऱ्यो।
यार केही मतलब भएन, पार्टी गरौँ न हामी, अरू के छ र?
कसरी मिहिनेत गर्ने ल हाम्रो पार्टी।
ल ठिक छ, अहिले जाउँ है, केटाहरूलाई भेट्न जानुपर्ने छ, ल जाउँ।
ल साथी के गर्ने अब, जिपिए त दुइटैको राम्रो छ, अब जे होस् तिम्रो राम्रो जिपिए भएकोले अब तिमी त अमेरिका जाने भयो क्यारे, अब उता गएर चाहिँ नबिर्सनु नि फेरि।
ल है साथी, म चाहिँ पासपोर्ट बनाउन लागेँ, तिमीहरू आफ्नो आफ्नो कार्यमा व्यस्तता रह है।
ल साथी है, राम्ररी आऊ फेरि, उता पासपोर्ट बनाएर।
दिलीप मेहताले युएसएआईडीको एक्सपोजर भिजिटको सूचीमा आफ्नो नाम पारी पासपोर्ट बनाउन काठमाडौँ जाने भएका छन्।
आशिष, आज यो महिनाको 30 गते होइन र?
30 गते हो नि, किन र?
त्यस्तो त के होइन, एक ठाउँमा उता लोकसेवा दिएको थिएँ क्यारे, त्यसको रिजल्ट आउने कुरा थियो कुन्नी। नाम त आउँदैन, तैपनि एकचोटि चेक गर्नु पर्यो।
हेरौँ न।
ल, यसपालि नै नाम निस्केन, यो वर्ष नि यस्तै जाला जस्तो छ दाइ।
इक्जाम दिँदा दिँदा असफल हुँदा हुँदा थाकिसके। सँगै पढेको हुर्केको साथी, सँगै खेलेको साथी बेलैमा बेलैमा होस पुर्याएर विदेश गए, कति धेरै प्रगति गरिसके। आफू भने उति बेला नेपालमै बस्छु, केही गर्छु भने अहिले आएर म त बरु पछुताएँ हो दाइ।
केही हुँदैन, समय छँदैछ नि। हामी जस्ता पढा लेखेका युवाले नगरे कसले गर्ने हो र?
हुन त हो दाइ, मेरो पो उमेर छ र मेरो बाबामा त्यो डाँडा पारेको डुब्न लागेको घाम जस्तै भइसकेको छ उमेर। न त जसोतसो पहिलो पेपर पास गर्यो दोस्रोमा नाम आउँदैन, दोस्रो पेपर पास गर्यो वैकल्पिकमा नाम आउँछ। के गर्ने होला दाइ, म त दोधारमा पऱ्यो, न त यताको न त उताको भयो हो दाइ, के गर्ने होला?
केही हुँदैन, हार खानु हुँदैन। बरु अब हामी पढौँ, अर्कोचोटि राम्रो गर्नुपर्छ।
अब त्यसै गरौँ दाइ।
होइन, यो वीरेन्द्र के भने दिउँसो पनि पढिरहेकै हुन्छ, रात पनि पढिरहेकै हुन्छ, बिहान पनि पढिरहेको हुन्छ, के भयो भने?
ओ राजाजी, कति पढ्यो यार?
केही पढे होइन यार, पढेको भए त अहिले फेल भएको देखेनौ तिमीहरूले। यो मेरो नाम ननिस्किनुमा तिमीहरूको पनि ठुलो हात छ है केटा हो।
होइन भने यार, तिमी हामीहरू फेल हुन भने हाम्रै हात, उनीहरू फेल हुने भने हाम्रै हात, तराईमा जता पायो त्यतै हात नहाल्नु भने होइन।
मेरो त गोजीमै छ त, कसरी भयो तिम्रो मेरो नाम निस्क्यो?
यस्तै यस्तै साथीहरूको सङ्गतले हो कि मेरो नाम ननिस्केको। अहिलेसम्म मेरो नाम म त उता पोस्टिङ भइसक्यो केटा हो।
यस्तै के कुरा भइरहेको यहाँ फेरि?
काठमाडौँबाट आफ्नो पासपोर्ट बनाएर अब दिलीप मेहता काठमाडौँबाट आफ्नो पासपोर्ट बनाएर अब दिलीप मेहता आफ्नै रुमतर्फ फर्किएका छन् र उनको अमेरिका जाने दिन पनि आइपुगेको छ। उनीहरू
ल अब त पासपोर्ट बनाएर पनि आइयो, अब उताकै पर्मानेन्ट रेसिडेन्स भएरै बस्नु पर्ला है।
सँगै पढेको साथी विदेश जाने भयो, मेरो त केही हुने भएन।
तिमी कहिले जान्छौ आशिष सर यार?
म त जान पाइनँ, साथीलाई बिदाई गर्न जानु।
ए ल जानु ल, साथीलाई बिदाई गरौँ, आउँदैन होला। खै त्यो अबिर सबिर चाहिँ ल्याउनु बरु।
खाता साता ल्याऊ है केटा हो।
ल साथी, राम्ररी जाऊ है अमेरिका।
साथीहरू ल म चाहिँ एयरपोर्टसम्मै पुऱ्याएर आउँछु है त।
ल बाई बाई साथीहरू, बाई बाई।
ल एयरपोर्ट पुगेर आएँ है त।
ब्रेकिङ न्युज, अमेरिकामा भएको 2024 को राष्ट्रपतिको निर्वाचनमा अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प हुन सफल भएका छन् र उनले पद ग्रहण गरिसकेपछि उनको पहिलो निर्णय भने युएसएआइडीलाई खारेज गर्ने भएका छन्।
ल ल के भएछ यस्तो?
साथी हरेस नखाऊ यार, म छु त तिम्रो साथमा।
यस्तो त गर्नु भएन है साथी, नाम लिस्टमा निकालेर नलग्दाखेरि विद्यार्थीहरूको मानसिकतामा पर्ने असरहरू के के छन् भन्ने यत्रो विश्वविद्यालय भएर पनि थाहा छैन अहिलेसम्म।
हो नि साथी, हुन त हो नि, अब पद पाएकाहरूले अब त्यस्तो गरे के गर्ने त नि, अब अमेरिकालाई छोडिदेऊ।
यसो भएर भएन साथी, विद्यार्थीहरूको जीवनमा असर पर्ने नकारात्मक पनि यही युनिभर्सिटीले सोच्ने जिम्मा लिएको होइन र?
हो साथी, अब छोडिदेऊ, अब रुमतिरै जाऊँ बरु, ल्याऊ ब्याग।
होइन साथी, म त जान्न।
होइन साथी आऊ,
होइन होइन, म त जान्न, भयो भएन, म त जान्न।
होइन रुममा साथीहरू कुरिरहेका छन् के, आऊ न।
होइन होइन, म त जान्न भयो।
ए साथी, ए के गर्ने, साथी नआएपछि अब आफू त जानु पर्यो। साथी
ए विशाल, पुऱ्याएर आयो तिमी?
कहाँ पुर्याउनु यार, ब्याग हेर न आफ्नो।
के भयो? ए ल, के भयो त?
के हुनु यार, अमेरिकामा त नयाँ राष्ट्रपति चुज भएछ, अनि यहाँ त के हुने, अब अमेरिका त जान नपाउने भयो हाम्रो साथी।
एहे, भनेपछि जान नपाउनु भयो त तिमीले हाम्रो
साथी त खै उता उता देखिरहेको थिएँ मैले।
भ्रष्टाचारतिर बस्न पर्न है मेरो सिट ल मिलेर बस्नु।
नेपालमा केही गरेर जस्तो छैन, 10 पटक इक्जाम दिइसकेँ, म पनि जानु पर्ला हो खाली मुलोतिर, पढेर कामै छैन।
छ्या, न त राम्रो जिपिए ल्याउन सकेँ, न त राम्रो ऱ्याङ्क नै बन्न सकेँ, बेकारमा राम्रो रहेछ।
जति पढे पनि नम्बर ल्याए नि कामै रहेन। जति जे गरे पनि यस्तो फ्रस्ट्रेट देखेर म आफै फ्रस्ट्रेट भएँ यार।
अब भने सम्पूर्ण विद्यार्थीहरू आफआफ्नो क्षेत्रमा असफल भएर सबैको मनोबल बिग्रिएका साथीहरू एउटै ठाउँमा उपस्थित भएका छन्।
यत्रो धेरै मार्क्स ल्याएर युएसए जाने सपना पनि सपनामै रह्यो।
झन् म त पढेर कृषिमा केही गर्छु भनेर आएको, मलाई त ख्यास्या ख्यासै अर्को सेमेस्टरै नजान दिने भयो त हो साथी।
अरे यार, मेरो बुवा बाजेले 20-30 वर्ष काम गर्नुपर्छ कृषिमा, के गर्नु सक्नु भएको छैन। मैले 4 वर्ष पढेर के गर्नु सक्छु त?
यही त भने जम्मा जम्मी वर्षमा 10वटा सिट खुल्छ, त्यही माथि सबै समावेशी हुन्छ। यसरी म कसरी लोकसेवा नाम निकाल्ने हो?
नेपालमै व्यापार गर्छु भनेको वातावरणै छैन। तिमीहरू यत्रो धेरै मार्क्स लिएर आउने हो त यस्तो भयो त झन् म मार्क्स नल्याउनेले के गरेर बस्नु?
बेकारमा कृषि पढ्न आइन्छ यार साथीहरू है।
साथीहरू, कृषि पढेर केही गर्न सकिँदैन कसले भन्यो फेरि? हामी जस्ता युवा कर्णधारहरूले हात थाम्यो भने देश कसरी बन्छ त? हामी त त्यही माथि कृषि प्रधान देशका विद्यार्थी पो हौँ। त्यहाँ त छोड न, हामी त नेपालकै पहिलो र एकमात्र प्राविधिक विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थी हौँ। हामीले गर्न चाह्यो भने केही पनि इम्पोसिबल छैन। त्यसैले अरू ठाउँ जानु पर्दैन। हामीले डोरेक्समा नयाँ प्रोजेक्ट चलिरहेको छ, एआरपी बिजनेस इन्क्युबेसन भनेर। त्यसको लागि त आशिष जस्ता विद्यार्थीको लागि त सुनमा सुगन्ध भएन र साथी? भयो नि है। अब अर्को कुरा चाहिँ म भुवनबाट भन्छन् 20-30 वर्षदेखि म ट्रेडिसनल फार्मिङ भइरहेको छ। यदि हामी कृषि पढिरहेको छौँ भने जागिरका लागि होइन, उत्पादनका लागि पो हो त। हामीले यदि कृषिमा केही गर्न चाहनुहुन्छ भने मोडर्नाइजेसनतिर जाने, उता माथि पहाडतिर लगाइदेऊ न तरकारी, लगाइदेऊ फुलफुल, पुरै भरिदेऊ नेपाललाई, जब कृषिमा चाहिँ मुहार दिन सकिन्छ त होइन। अनि लोकसेवा लोकसेवा मात्रै अनि फेल भयो भनेर हरेस खाने हो त वीरेन्द्र भण्डारी? हामी फेरि मेहनत गर्न सक्छौँ, त्यो मात्र एउटा विधा होइन, त्योभन्दा पनि अरू विधा छ नि। अनि अब हाम्रो विदेश जाने साथी, विदेश त अहिले मात्र हो त जाने, हामीले बरु अहिले राम्रो मार्क्स ल्याएर अझै स्कलरसिपमा विदेश जाने, त्यसपछि आएर हाम्रै माटोमा चाहिँ पसिना चुहाउने हो नि त, होइन त बसन्त साथी?
हो साथी हो।
यसै गरी अझै हामीसँग यति यस्तो युवा माइन्डहरू छ, बिजनेस गर्न सक्छौँ, अझै राम्रो गर्न सक्छौँ। त्यसैले आजै हामी सबै साथीहरूले आफ्नो आइडियालाई सबैले मिलेर हातमा हात काँधमा काँध मिलेर यो देश मुहार गर्ने प्रयास गर्नुपर्छ। जय ल साथी, फेरि हामी 3 वर्षपछि फेरि भेट गर्नेछौँ है साथी।
सँगै बीएससीएजी गरेका यी साथीहरूको 3 वर्षपछि फेरि भेट हुन्छ र फेरि एक आपसमा कुराकानी गर्न थाल्छन्।
ओ दिनको 3-4 वटा लेक्चर पढाएर नि थाकियो। 3 वर्ष भइसक्यो यो युनिभर्सिटीमा काम गर्दा गर्दै। साथीहरू पनि आजै आउने कुरा थियो, बिच बाटोमै होला नि सायद। पुऱ्याउन त।
ओहो, साथी पनि आएछ नि।
ओहो साथी पुगेछ हौ राम्ररी।
ओहो, के छ? उताबाट अर्को साथीहरू पनि आउँदैछ।
ए साथीहरू धेरै पछि भेट भयो।
के छ विशाल साथी?
हेर न साथीहरू, 3 वर्ष अगाडि म यहीँ स्टुडेन्ट थिएँ, अहिले 3 वर्षपछि हेर्दा त म यहीँ प्रोफेसर भएर आएको छु नि। अनि के छ त, बसन्तले के गरिरहेछ?
हामी दुईजनाले मिलेर बिजनेस गरेर तिमीहरूको दाइहरू करोडपति भइसक्यो नि।
राम्रो गरेछ साथीले।
बिजनेस गर केटा।
म चाहिँ पार्ट टाइम ऱ्याप पनि हान्छु, पार्ट टाइम मेरो गाई पाल्नु पनि छ।
त्यो कन्सर्टमा आइन पाइन्छ कि पाइँदैन हामी?
पाउँछ पाउँछ, फ्री टिकट।
ल ल।
मैले त के भन्नु तिमीहरूलाई, म त
हाम्रै स्टाफ।
मैले त्यतिखेर युएसए जान नपाएर के भएर मैले अहिले मास्टर टस्किगी युनिभर्सिटीबाट सकेर उतैको प्रोफेसर भइसकेको छु।
फेरि त्यही बिर्सिने होइन नि, फेरि यहाँ नेपाल आइहाल्ने।
बिस्तारै साथी फर्किन्छु।
म भने अहिले सानोतिनो आफ्नै फार्म गरेर अथवा निजामती सेवामा प्रवेश गरिसकेको छु।
म भने व्यावसायिक बङ्गुर पालन गरिरहेको छु।
ए ल ठिक छ त, हाम्रो सबै साथीहरू एउटा एउटा विधामा अब्बल भएर राम्रै काम गरिरहेका रहेछन् नि त। खुसी लाग्यो है त, खुसी लाग्यो।
ल ल। यसरी हाम्रो नाटकको शीर्षक यही सकिएको छ र सम्पूर्णमा धन्यवाद।